केपी ओलीको अत्यन्तै निकट एकजना नेताले के भनेको छ भने, नाम चाहिँ बिर्सेँ, केपी ओली र इमान्दारिता चाहिँ एक ठाउँमा रहन सक्दैन। अब लिम्बुवानमा पनि त्यस्तै, लिम्बुवानमा पनि घटनाक्रमले के बताइदियो भने लिम्बुवान एकता र लिम्बुवानको नेताहरू चाहिँ एक ठाउँमा नहुने हो। तर लिम्बुवान चाहिँ लिम्बुवान चाहने शक्तिहरू एक नभइकन सम्भव छैन। यसको बलियो उदाहरण के हो भने तपाईँले टङ्गजीले एक ठाउँमा गल्ती लेख्नु भएको छ, त्यो चिज के हो भने अपूर्ण अपुरो लेख्नु भएको छ। त्यो कुरा के हो भने सरकारसँग चाहिँ हामीले 64 फागुन 18 मा पनि सहमति भएको छ र 64 चैत 5 गते पनि सहमति भएको छ, 6 गते पनि सहमति, दुईटा सहमति। अनि 64 चैतको 28 गते पहिलो संविधान सभाको चुनाव भएको छ र त्यसको एक महिना कि 2 महिनापछि चाहिँ हामीले चाहिँ फागुन 18 गते सहमति गरेका थियौँ। वार्ता टोलीको प्रमुख कुमार दाइ यहीँ हुनुहुन्छ, वार्ता मिलाउने मध्येमा एकजना म यहीँ छु। त्यसपछि दाइले के भन्नुभयो भने अब गभर्मेन्टसँग यो हाम्रो जो सहमति भएको छ 5 बुँदे सहमति, यो सहमति कार्यान्वयन गर्ने चाहिँ संयोजक मलाई पठाउनु भयो गभर्मेन्टसँग। त्यसपछिको पहिलो शान्ति मन्त्री चाहिँ हाम्रो पौडेलजी, के अरे रामचन्द्र पौडेल हुनुहुन्थ्यो। अनि म गएँ, भर्खर सकिया थियो, अब मन्त्रीमण्डल कसरी गठन हुने, प्रधानमन्त्री को हुने चर्चा भइरहेको थियो। अनि बसेपछि कुरा भयो ल सचिवसँग कुरा गर्नुहोस् भन्नु। सचिव चाहिँ हाम्रो घिमिरे, पछि गृहमन्त्री हुनुभयो नि, अस्ति फर्स्ट उहाँ हुनुहुन्थ्यो।
मऱ्यो अस्ति।
अनि कुरा भयो, सचिवजीले मलाई के भन्नुभयो भने होइन माखेमीजी हेर्नुहोस् त, फागुन 18 गते एउटा छ, चैत 6 गतेमा अर्को छ, सेम छ दुइटैको चाहिँ सहमति, मैले कसको कार्यान्वयन गर्छु? त्यसैले तपाईँहरू पहिला मिलेर आउनुहोस्, अनि मात्रै यो कुरा अगाडि बढाउँ भन्नुभयो क्या। मैले त्यो कुरा हाम्रो अध्यक्ष दाइ हुनुहुन्थ्यो, दाइलाई मैले सेयर गरेँ। राज्य चाहिँ जब एउटै सरोकार, एउटै विषयको लागि, एउटै मुद्दाको लागि।